माओवादीले नि जुन 52-62 ताका र त्यसको केही वर्षसम्म समाजमा पारेको प्रभाव जुन थियो, नेकपा माओवादी, त्यसका नेता, उनीहरूको सरल र एउटा एउटा शिष्ट शैली हैन, जनता जस्तै नेता र जनताबीच फरक नै पाइँदैन थियो क्या त्यो ताका। र बिस्तारै माओवादी को सिद्धान्त त नभनौँ, माओवादीभित्रका नेताहरूको जीवनशैली फेरिँदै गयो, उनीहरूको आचरण फेरिँदै गयो। यो आम नागरिकले गरेको विश्लेषणमा यहाँ बताउँदैछु। र आजसम्म आइपुग्दा चाहिँ त्यो बेलाको माओवादी अस्तित्वमै लगभग छैन। माओवादी पार्टी छ, त्यसभित्र उही अनुहार छ, तर बदलिएको अनुहार, जनताको जस्तै अनुहार अहिले छैन। जनताको र नेताबीचको अनुहार, जीवनशैली, आचरण, बोलीचाली, हावभाव टोटल्ली फरक छ भन्ने यो जनताको मूल्याङ्कनलाई स्वीकार्नुहुन्छ?
यसमा कस्तो भयो भने माओवादी एउटा ठुलो लक्ष्य, उद्देश्य र सपनासहित जनयुद्धमा गयो। न सम्पूर्ण रूपमा माओवादीले जित्यो, न तत्कालीन सत्ता सरकारले जित्यो। 12 बुँदे समझदारी मार्फत, बृहत शान्ति सम्झौता मार्फत हामी शान्ति प्रक्रियामा आयौँ। परम्परागत संसदीय व्यवस्थाभन्दा माथि उठेर 7 संसदवादी राजनीतिक दलहरू अगाडि आउनुभयो। हामी सशस्त्र क्रान्तिको बाटो छोडेर शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा आयौँ। यसरी हेर्दा यो एउटा सम्झौता थियो। यसैले हामीले दीर्घकालीन जनयुद्धका आधारमा पुरै राज्य सत्तालाई ध्वंस गरेर पुरै माओवादी र मार्क्सवादी सिद्धान्त अनुसारको राज्य सत्ता बनाउँछौँ भन्ने कुरालाई हामीले थोरै टर्न गऱ्यौँ र सम्झौताको बाटोमा आयौँ। परम्परागत संसदीय व्यवस्थाभन्दा माथि उठेर सङ्घात्मक व्यवस्थामा जानका लागि तत्कालीन संसदवादी शक्तिहरू तयार हुनुभयो। यो दुईटा शक्तिका बीचको सम्झौता हो। त्यसरी हेर्दाखेरि यो कुरालाई हामीले नेपाली जनतालाई ठिक ढङ्गले 65 वरिपरि बुझाउन सकेनौँ। अझ बढी यही कुरा यो सम्झौता हो, त्यसकारण सम्झौता अनुसारकै साइज हुन्छ, सम्झौता अनुसारकै परिस्थिति हुन्छ भन्ने कुरा चाहिँ ठिक ढङ्गले हामीले बुझाउन सकेनौँ। न कि बुझाइ के भयो भने सम्पूर्ण रूपमा माओवादीले मात्रै जितेको हो पुरै, त्यसकारण यहाँ चाइनामा जस्तो चाहिँ माओवादीको मात्रै शासन व्यवस्था हुनुपर्छ, भयो भने हामीले प्राप्त गर्छौँ भन्ने मनोविज्ञान जनता कहाँ गयो। रियालिटीमा मैले अघि भनेको जस्तो थियो भन्दा मूल कुरा र चुरो कुरा यो हो जस्तो मलाई लाग्दछ। यद्यपि तपाईँले भनेको जस्तो हाम्रा जीवनशैली, हाम्रा कार्यशैली, हाम्रा अरू यावत प्रश्नहरू हामीसँग छन्। ती कुराहरूका बारेमा हामीले महसुस गर्ने, सुधार गर्ने, फेरि पनि जनतामा फर्कनेको हामीसँग विकल्प छैन।
जनताको बीचमा अब अलिकति यसलाई म टुङ्ग्याउँछु यो विषयलाई। जनताको बीचमा जो भोको पेट माओवादीहरू आउँथे नि हैन, त्यो मैले त प्रत्यक्ष भोगेको छु। हाम्रो घरमा जे पाएको थियो, जनयुद्धका लडाकु या भूमिगत भएका माओवादी नेता कार्यकर्ताहरू आउँदाखेरि उही खान्थ्यौँ बाँडेर। न मिठो मसिनो चाहिन्थ्यो, न पेटभरि बढी चाहिन्थ्यो, न सुत्नलाई असाध्यै राम्रो ओछ्यान चाहिन्थ्यो, केही पनि चाहिँदैन थियो। जनता र माओवादी बीचको लगभग उस्तै सम्बन्ध थियो। अझ जनताभन्दा पनि माओवादी धेरै हिसाबले चाहिँ अभावग्रस्त थिए जनताको लागि लड्दा लड्दै। अहिले अन्तर अलिक बढ्दै गयो भनेर मैले प्रसङ्ग उठाएको थिएँ। खैर, यो तपाईँले सुधार्नुपर्छ भनेर स्वीकार्नुभयो।